दाइ, अब तपाईँको जीवनमा योभन्दा पनि अझ रङ्गीन हुन सक्ने सम्भावना छ कि छैन दाइ?
बुझेँ मैले बुझेँ, सबैले भन्नै पऱ्यो भने तपाईँले खोजेको माल म दिइहाल्छु होइन।
सर्पको आवाज हुन्छ नि, जस्तै एकदमै।
त्यस्तो भयो भने म भाइलाई बोलाउँछु नि, खबर गर्छु। लामो बाँसको भाटाले हान्नुभयो सर्पको टाउकोमा र त्यो सर्प मै थिएँ। अलिकति मिलाएर हजुर उहाँको चाहिँ नगरी बक्सिदिए हुन्थ्यो, हामीलाई पनि गाह्रो भयो हजुर भन्ने टाइपका एकदम रोयल गालीहरू चाहिँ आएका हुन् त्यतिखेर भने अलि No, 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 that is fake. This is not Nepal. This is Nepal. नेताले जनतालाई, I'm sorry, जनताले नेतालाई पाल्ने, तर नेताले जनतालाई फाल्ने।
दर्शकवृन्द नमस्कार। नेपाल रैबार समय र खबरको कार्यक्रम जीवनका रंगहरूमा स्वागत छ। म जीवन बानिया। कार्यक्रमको नाम हो जीवनका रंगहरू। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्य क्षेत्रका प्रखर प्रतिभाशाली मनाेज गजुरेल। आज हामी उहाँसँग गरिएको कुराकानीलाई कार्यक्रममा प्रस्तुत गर्छौँ। दर्शकवृन्दहरू, उहाँको बारेमा मैले जति बोले पनि कम नै हुन्छ। उहाँ हास्य व्यङ्ग्यको किङ नै हुनुहुन्छ, राजा नै हुनुहुन्छ। त्यसैले म धेरै भूमिका नबाँधिकन यति बेला कार्यक्रममा स्वागत गर्छु। दाइ नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते जीवन।
अनि दाइ, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ आज यहाँ?
मैले लामो समयसम्म हास्यव्यङ्ग्य कलाकारिता गरेँ रङ्गमञ्चमा, लेखनमा, प्रवर्धनमा र पहिलोपटक सिनेमा खेलेको छु सैकडा 10 नाममा। त्यो सिनेमा माघ 18 गते रिलिज हुँदैछ। त्यसैको प्रवर्धनका क्रममा आज हामी भेट भइरहेका छौँ। त्यही प्रसङ्ग जीवनसँग भेट भइरहेको हो।
हजुर, अलिकति कुरा गरौँ दाइ, जस्तो तपाईँको भूमिका यसमा के छ सैकडा 10मा?
यहाँ चाहिँ अब म एउटा भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा अभिनय गरेको छु र त्यो अभियन्ताको काम चाहिँ हास्यव्यङ्ग्य गर्ने हुन्छ
हजुर हजुर
अथवा हास्यव्यङ्ग्य अभियन्ता मनाेज गजुरेल नामको कोही पात्रको रोल गरेको छु मैले। मेरो नाम त्यही छ त्यहाँनिर होइन। त्यही हो। मैले अब मान्छेलाई सदाचारी बनाउनका लागि, समाजबाट भ्रष्टाचार नियन्त्रणका लागि, त्यसलाई कम गर्नका लागि के के गर्न सकिन्छ हास्यव्यङ्ग्य मार्फत भन्ने सन्देश यो सिनेमा मार्फत दिएको छु।
दाइ, ठ्याक्कै तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदा कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन दाइ, कहिलेकाहीँ मबाट पनि त्यस्तो सानो हुन्छ नि के भएको छ?
स्वभावैले मान्छे, त्यसमा पनि हामी नेपालीहरू कानुन नियमभन्दा पनि यसो मिलाएर गरौँ न भन्ने खालको मनस्थितिबाट ग्रस्त छौँ। म पनि त्यसबाट अछुतो छु भनेर भन्दिनँ। जीवनका कुनै कालखण्डमा जानेर नजानेर अन्जानमा नियतवश या परिबन्धमा दुई चार पैसा या दुई चारवटा काममा तलमाथि परियो होला, तर नियतवश हिसाबले अब भ्रष्टाचारै गर्नुपर्छ, मेरो जीवन नै यही हो, यहीँबाट दाम कमाउनुपर्छ, नाम कमाउनुपर्छ भन्ने हिसाबले गरेको मलाई चाहिँ थाहा छैन।
दाइ, हामी कार्यक्रममा छौँ, कार्यक्रमको नाम हो जीवनका रंगहरू। तपाईँले जीवनलाई कसरी बुझ्नुहुन्छ?
जीवनका रङहरू शीर्षक नै काफी छ। जीवनको रङ हुँदैन, जीवनका रङहरू हुन्छन्, एउटा मात्रै हुँदैन, हरू भन्न साथ थुप्रै हुन्छन्। यहाँ हाँसो हुन्छ, यहाँ आँसु हुन्छ, यहाँ आक्रोश हुन्छ, यहाँ निराशा हुन्छ, यहाँ ऊर्जा हुन्छ, यहाँ पीडा हुन्छ, यहाँ सङ्घर्ष पनि हुन्छ होइन। जीवन भनेको त्यही नै हो, सबैको जोड हो र यी सबै चिज पुरा गर्नका लागि हामीले जीवनमा सङ्घर्ष गर्नुपर्छ। र जीवनको बारेमा प्रश्न सोद्धा म यही भन्ने गर्छु कि मलाई जीवनमा पहिलोपटक मोटिभेट गर्ने एउटा गीत थियो, म गायकको नाम त सम्झिन सकिनँ अहिले। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन। त्यसैले म जहाँ जाँदा पनि ठट्टा गर्छु, जीवन जबसम्म जीवन हुन्छ नि मृत्यु आउँदैन।
तपाईँ सानैदेखि नै विशेष गरी यो हास्य व्यङ्ग्य क्षेत्रमा प्रवेश गर्नुभएको थियो। तपाईँ सानोमा पहिला बिरालो कराएको अनि त्यसै गरी सर्पले
भ्यागुतालाई खाएको हो
भ्यागुता खाइरहेको आवाज गर्दाखेरि मम्मीले तपाईँलाई पिट्नु भएको थियो लौरोले, हो?
हो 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 हो,
एकपटक सम्झिनुहोस् न त्यो क्षण कस्तो थियो, तपाईँ मम्मीलाई कसरी सम्झिनुहुन्छ, सँगसँगै त्यो सर्पको आवाज।
बुझेँ मैले बुझेँ, तपाईँले भन्नै परेन, तपाईँले खोजेको माल म दिइहाल्छु होइन। अब कुरो त्यही नै हो, नयाँ चिज भनिरहनु पर्दैन, तपाईँले पनि थाहा पाइसक्यो, दर्शक श्रोताले थाहा पाएको। म बच्चामा अलि चुलबुले, विभिन्न जनावरको आवाज निकाल्ने, ठट्टा गर्नुपर्ने, नाच्नुपर्ने, गाना बजानामा रमाइलो गर्नुपर्ने। अनि धेरै अगाडिको घटना, बिजुली थिएन, अनि गर्मी हुन्थ्यो तराईमा, अनि आफन्तहरू कहिलेकाहीँ पूजाआजामा बाहिर आँगनमा सुत्ने त्यस्तो हुन्थ्यो। अनि सबै निदाएपछि एक दिन मैले म भित्रको कलाकार जाग्यो, अरू निदाए, म भित्रको कलाकार जाग्यो। कलाकारले के भन्यो भने यिनीहरूलाई तर्साइदिए। अनि नजिकैको पिँडालु घारी थियो, पिँडालु घारीमा गएर मैले त्यो ठुलो पिँडालुको पातमुनि बसेर सर्पले भ्यागुत्ता खाएको आवाज निकालेँ मैले।
सुनाउ न, एकदमै इन्ट्रेस्टिङ।
त्यो आवाज कस्तो थियो भने, जब सर्पले भ्यागुत्ता खाएको आवाज आयो, मान्छेहरू जर्याक जुरुक उठ्न थाले, डराउन थाले, ए सर्प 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 भन्न थाले। जब मान्छे डराए, मेरो त्यो सर्पले भ्यागुत्तालाई झन् कडासँग टोक्न थाल्यो। जति जति मान्छे भाग्छन् मेरो आवाज झन् ठुलो ठुलो भएर जान्छ र उहाँ नजिक आएको भान हुँदो रहेछ। अब पाहुनालाई त थाहा भएन, अनि आमाले गेस गर्नुभयो यो सर्प कहाँबाट कराइरहेछ। ठुलो पिँडालुको पातको मुनिबाट आवाज आइरहेको थियो, अँध्यारो थियो। अनि कसैले भन्यो त्यहीँ लट्ठी हान्नुहोस्, लामो बाँसको भाटाले हान्नुभयो सर्पको टाउकोमा र त्यो सर्प मै थिएँ। भएको घटना चाहिँ त्यही हो। यस्ता घटना थुप्रै भएको छन्। मैले सानो बच्चा बच्चा सुताइरहेको कोक्रोको मुनि गएर बच्चा रोएको आवाज निकालेर किचनमा भात पकाइरहेका थुप्रै दिदी भाउजू आमाहरूलाई झुक्क्याएको छु। मैले थुप्रै पटक बच्चाहरूलाई उनीहरू पढिरहेको बेला, बसिरहेको बेला कुकुरको आवाज निकालेर तर्साएको पनि छु, सुगाको आवाज निकालेको छु।
निकै नै रमाइलो भइरहेछ। तपाईँ निकै नै लामो समयबाट नै यो क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। सुरुमा तपाईँलाई कहिले लाग्थ्यो म एक दिन राष्ट्रिय होइन अन्तर्राष्ट्रिय नै हास्य व्यङ्ग्य क्षेत्रको एक कलाकार बन्छु भन्ने?
मेरो बडो अनौठो स्वभाव छ, म कुनै योजना बनाएर हिँडिनँ होइन, मैले ठुला ठुला सपना देखेर हिँडिनँ होइन। कर्ममा निरन्तरता, इमान्दारिता नै मेरो एउटा जीवनलाई बढाउने हतियार बन्यो। त्यस कारणले गर्दाखेरि मेरो प्रयास चाहिँ कर्ममै थियो, कर्मबाट यस्तो फल प्राप्त होस् भन्ने अपेक्षा थिएन। अब तपाईँले भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुन लेभलमा पुग्यो थाहा छैन, तर
होइन अन्तर्राष्ट्रिय, किनभने तपाईँले डोनाल्ड ट्रम्प त्यसै गरी मोदीज्यूको पनि क्यारिकेचर गर्नुहुन्छ।
मलाई एउटा घटना चाहिँ मलाई याद छ। म 2045 सालमा काठमाडौँ आएको, अनि 45 सालमै अहिलेका चर्चित सुगम सङ्गीतका गायक रामकृष्ण ढकाल जो बच्चा हुनुहुन्थ्यो, ढकाल सुमधुर साँझ भनेर प्रज्ञा भवनमा होला, एउटा ठुलो इभेन्ट गरिएको थियो एउटा बच्चाको, सानो बच्चाको। म पनि मेरो उमेर पनि लगभग त्यस्तै त्यस्तै नै हो। अनि मैले एक दिन मैतीदेवीमा बस्दा मेरो दाईहरूलाई एउटा क्यासेट थियो मेरो एकजना दाईको, क्यासेटमा गीत गाउँदै रामकृष्ण ढकालको क्यारिकेचर, म उसको जतिको त म पनि गाउँछु, म एक दिन रामकृष्ण ढकालै हुन्छु भनेर मैले 45 सालमा त्यो बालमुखबाट अभिव्यक्त गरेको थिएँ। अब रामकृष्ण ढकाल अहिले एउटा करोडौँ श्रोता दर्शकको हृदयको ढुकढुकी हुनुहुन्छ। मैले घोषणा नगरे पनि एउटा फलानु कलाकार जस्तो हुन पाए कस्तो होला भन्ने लोभ चाहिँ लाग्दथ्यो, तर यस्तो हुन्छु भने घोषणा गरिएन। एउटा लोभ के लाग्थ्यो भने म झापामै हुँदाखेरि रेडियो नेपाल मात्रै थियो एउटा सञ्चार माध्यम, कि आकाशवाणी थियो कि रेडियो नेपाल थियो। आकाशवाणीबाट गोर्खाहरू सम्बन्धी कार्यक्रम आउँथ्यो होइन, अनि त्यहाँबाट भारतीय गोर्खा सेनाका सिपाहीहरूले रेडियोमा बोल्थे, अनि नमस्कार होइन, म फलानु रामबहादुर, फलानाको छोरा, फलानाको नाति, फलानाको छोरो, वार्ड नम्बर यति होइन, यो सन्देश सुन्नेहरूले मेरा बा आमा श्रीमतीलाई खबर पुर्याइदिनु होला। मलाई पनि त्यो एकपल्ट बोल्न पाए हुन्थ्यो भन्ने भाव जाग्थ्यो
हजुर, तपाईँ रेडियो नेपालमा पनि त्यसै गरी कविताहरू त्यतिखेर वाचन गरिरहनुहुन्थ्यो।
हो। त्यस पछाडि म 45 सालमा काठमाडौँ आउनुभन्दा पहिला दिन प्रतिदिन भन्ने कार्यक्रममा मैले 3टा स्क्रिप्ट पठाएको छु र मेरो नाममा त्यहाँ प्रसारण भएका छन्। पहिलोपटक मेरो मिडियामा आएको चाहिँ त्यो हो। तर त्यतिखेर मैले पठाएका 3वटा ड्रामा अहिले गोविन्द सिंह रावत जो क्यानाडामा हुनुहुन्छ, श्रीप्रसाद थापा कलाकार हुनुहुन्छ, उहाँहरूले पढ्नु भएको थियो र म रेडियोमा आफै गएको चाहिँ 45 सालमा काठमाडौँ आए पछाडि बाल कार्यक्रममा हो।
हजुर, त्यतिखेर तपाईँले यो 2045-46 को कुरा गरिरहँदाखेरि तपाईँ त्यो बेलामा पनि क्यारिकेचर गरिरहनुहुन्थ्यो। साँच्चै तपाईँलाई मैले थाहा पाएअनुसार केही धम्कीहरू पनि आए, कतिको डराउनुहुन्थ्यो, कतिको डर लाग्थ्यो?
अब धम्की भनेर एकदमै त्यो सातो पुत्लो जाने धम्की त होइन होइन, अलिकति मिलाएर हजुर उहाँको चाहिँ नगरी बक्सिदिए हुन्थ्यो, हामीलाई पनि गाह्रो भयो हजुर भन्ने टाइपका एकदम रोयल गालीहरू चाहिँ आएका हुन् त्यतिखेर भने, अलि खाइसोस लाइसोस टाइपका। तर म त्यसलाई धम्की भन्दा पनि एउटा इच्छा, उहाँहरूको अपेक्षा अनुसारका कुरा आए, यसलाई सामान्य लिनुपर्छ, त्यसलाई धम्की भन्दैन, किनभने कलाकार भइसकेपछि क्रिया प्रतिक्रिया आउँछन्, त्यसलाई सहज पचाउन सकिएन भने त्यो कलाकारिता हुँदैन।
हजुर, मै एउटा प्रश्न सोध्न मन लाग्यो, धेरै दर्शकहरूले पनि अपेक्षा गर्नुभएको अनि त्यसै गरी मेरो पनि। दाइ, अब तपाईँको जीवनमा योभन्दा पनि अझ रङ्गीन हुन सक्ने सम्भावना छ कि छैन दाइ?
जीवन सधैँ रङ्गिन बनाउनुपर्छ, बनाउने प्रयास गर्नुपर्छ।
होइन, तर त्यसमा अन्य व्यक्तिहरूको पनि त आवश्यक हुन्छ नि, जस्तै एकदमै
त्यस्तो भयो भने म भाइलाई बोलाउँछु नि, खबर गर्छु,
भनेपछि अहिलेको अवस्थामा छैन।
म बोलाउँछु त्यस्तो भयो भने।
हुन्छ दाइ, अब हामी एउटा गेम खेल्छौँ। यहाँनिर मैले ब्रेलमा केही कुराहरू लेखेको छु, 5-6वटा यहाँनिर मसँग क्यारिकेचरहरू रहेका छन्। तपाईँ यहाँ टच गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईँ टच गरिसकेपछि यो चाहिँ कगजको आवाज मैले तपाईँलाई गर्न लगाउँछु, कगजको क्यारिकेचर गर्न लगाउँछु। तपाईँ यसमा 5-6वटा लेखिएका छन् अनि तपाईँ छामिसकेपछि यदि तपाईँले चिन्नुभयो भने ठिक छ, होइन भने म तपाईँलाई जानकारी दिनेछु।
सबभन्दा पहिला त म भाइलाई धन्यवाद दिन्छु, एउटा श्रोताहरूलाई पनि अनुरोध गर्छु, भाइ एकजना नेत्रहीन भाइ हुनुहुन्छ, उहाँ आँखा देख्नुहुन्न, धेरै पहिलादेखि दाजु एकचोटि अन्तर्वार्ता गरौँ भन्नुभयो। हुन त अब धेरै च्यानलहरू छन्, मैले भाइलाई भाइ म फुर्सद भएपछि आफै बोलाउँछु भने र आज फुर्सद भयो बोलाएँ, किनभने म पनि मान्छेलाई मोटिभेट गराउने प्रयास गर्छु। मैले कसैलाई जीवन र जगतको बारेमा मोटिभेट गराउनु पर्यो भने घन्टौँ बोल्नुपर्छ, सयौँ उदाहरणहरू दिनुपर्छ, थुप्रै शब्दहरू खेलाउनुपर्छ। तर एकजना नेत्रहीन भाइ आँखा देख्नुहुन्न तर पनि केही गर्छु भनेर मिडियामा आउनुभएको छ। तपाईँको जीवन नै एउटा मोटिभेसन हो, तपाईँको जीवनशैली नै एउटा उत्प्रेरणा हो।
Thank you दाइ, thank you.
त्यसले गर्दा म तपाईँबाट अत्यन्तै प्रभावित भएको छु। म शुभकामना दिन्छु र श्रोताहरूले पनि उहाँको च्यानललाई हेरिदिएर सब्सक्राइब गरिदिएर यो मैले उहाँले भनेको पनि होइन, मलाई भाव आएर यो भाव अभिव्यक्त गर्दैछु एउटा। अनि दोस्रो हामी सोध्न खोजेको ब्रेल लिपि तपाईँले चिन्नुभयो नि भन्यो भने मलाई लिपिको बारेमा त्यति थाहा छैन कि हामीले पढ्ने अक्षर जस्तै हुन्छ कि फरक हुन्छ?
यो चाहिँ फरक नै हुन्छ, किनभने त्यो डटबाट हामी लेख्छौँ। यो दर्शकहरूले पनि यति बेला हेरिरहनु भएको छ। यहाँ दाना दाना हुन्छ, हामी त्यसैको सहारामा पढ्छौँ। र मैले यसमा 6-7 जनाको नाम चाहिँ लिएर आएको छु। त्यसमा तपाईँलाई मनपर्ने र तपाईँले अहिले हालसालै गरिरहने क्यारिकेचरहरू नै हुन्। अब तपाईँ यसलाई कसरी चिन्नुहुन्छ, हामी कुन क्यारिकेचर तपाईँ गर्नुहुन्छ, अब यो तपाईँले पढिसकेपछि मात्र थाहा हुन्छ।
ओके,
तपाईँले गेस गर्नुभयो भने ठिक छ, होइन भने म नै तपाईँलाई भन्नेछु।
कहाँ कहाँनिर मलाई औँला देखाउनु त, कहाँनिर पढौँ?
तपाईँले कहाँबाट पढ्नुहोस् भन्दाखेरि यहाँबाट पढ्नुहोस्, यहाँबाट है।
ओके ओके, हस्, यो माथि खोइ
त्यो चाहिँ कसको क्या, त्यो चाहिँ कुन व्यक्ति होला, कुन व्यक्तिको नाम होला?
नाम छ पुरै लेख्नु, नाम थर वतन सबै लेख्नु भएको छ, लामो नाम छ, पुष्पकमल दाहाल प्रचण्ड हो कि क्या?
एकदमै। ल म तपाईँलाई एउटा चान्स अझै दिएँ, एकदमै नजिक हुनुहुन्छ, एकदमै नजिक।
माधव कुमार नेपाल हो?
त्यो पनि होइन, हालचालैको
ए डोनाल्ड ट्रम्प हो?
है, नेपालको
नरेन्द्र मोदी हो? प्रधान केपी शर्मा ओली हो?
प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँ यदि मन्त्री हुनुभएको भए के भन्नुहुन्थ्यो?
अब हामी आफूलाई सपाङ्ग भन्छौँ, आफूलाई प्रतिभाशाली भन्छौँ, तर आँखा नदेख्ने साथीहरू पनि हामीभन्दा ट्यालेन्ट हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, उहाँबाट सिक्नुपर्छ। अब म त सोचिरहेको छु, अब हामी आँखा भएर पनि भ्रष्टाचारको जरो कहाँ छ भन्ने देख्न सकिरहेको छैनौँ, बरु अब तपाईँहरूबाटै सिक्नु पर्ला जस्तो लागेको छ। के गरौँ?
Thank you. ल अब तपाईँले यसलाई टच गर्नुपर्ने हुन्छ। यहाँ यो चाहिँ के होला?
भाइ म अब यो ब्रेल लिपि नपढी भएन, तपाईँ फटाफट भन्नु, केही चिनिँदै चिनिँदैन।
अब तपाईँले यहाँनिर डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नुभयो।
ओके, डोनाल्ड ट्रम्पको अब त्यही हो। अब एकचोटि मैले डोनाल्ड ट्रम्पलाई त्यो कहिलेकाहीँ अलिक बढी नै जोक गरिदिने के, अलि अगाडि उहाँले नेपाल भनेको निप्पल भनिदिनु भएछ, भुटान भनेको बटन भनिदिनु भएछ, अनि यिनलाई नेपाली सिकाउनु पर्यो भनेर मैले बोलाउँछु। अनि एक्सक्युज मी प्रेसिडेन्ट, नमस्कार भनेर सिकाउँछु पहिला, नमस्कार सिकायो। Whose name is square, उसलाई नेम स्क्वायर भनेको, whose name is square, no no नमस्कार नमस्कार, I mean नमस्ते भनेको, oh no more stay, you mean I can stay here more? No, that is fake. I can stay here. Thank you Nepal, thank you Nepalese, thank you Nepal भन्नुहुन्छ। अनि मैले भन्छु Mister Trump, this is not Nepal, this is Nepal भने, no no no, that is fake, this is not Nepal, this is Nepal. No, this is Nepal. No, that is Nepal. How can you tell this is Nepal? भनेको उहाँले भन्नुहुन्छ, oh listen, in Nepal नेताले जनतालाई, I'm sorry, जनताले नेतालाई पाल्ने, तर नेताले जनतालाई फाल्ने, कसैलाई कुवेतको खाडीमा फाल्ने, कसैलाई युकेको झाडीमा फाल्ने। So this is Nepal. Thank you Nepal, thank you Nepalese, thank you very much.
धन्यवाद दाई, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रका एक महान हस्ती मनाेज गजुरेल दाईसँग। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र त्यसै गरी कार्यक्रम मन परिरहेको छ भने लाइक र सेयर पनि गर्न सक्नुहुन्छ भन्दै क्यामेरामा साथ दिने राज लोहनीसँगै म जीवन बानिया बिदा हुन्छु। नमस्कार।